यदि उहाँको रिहाई भएन भने यो देशमा आगो लाग्ने क्रम सुरु हुन्छ। हामी बहुत धेरै मान्छेहरू असन्तुष्ट छौँ। हरेक कुरामा यो देशको अहिलेको ब्राह्मणवादी राज्य सत्ताको हरेक क्रियाकलापहरूमा असन्तुष्टि छौँ। र अब तपाईँ हामी संसदमा पुगेर त्यहाँ गएर राम्रो सभ्य भाषा यिनीहरूले बुझ्दै बुझ्दैन, जुत्तै खोलेर हान्ने हो क्या। पहिले प्रधानमन्त्रीको अनुहार कच्चा बनाउने हान्नुपर्छ। मैले त्यही पनि भनेको थिएँ। जब 7वटा प्रदेश बन्यो, 7वटा प्रदेशभन्दा 6वटा प्रदेशको राजधानी तराईमा सिमानामा लगेर राखेको छ। प्रदेश नम्बर 3 को राजधानी कहाँ लगेर राखेको छ? जङ्गलमा, हेटौँडामा लगेर राखेको छ। रसुवादेखि मान्छे आउनु पर्यो, 2 दिन लाग्यो काठमाडौँ, यहाँबाट 1.5 दिन लाग्यो त्यो जङ्गलमा पुग्न। पहाड त पुरै यो ब्राह्मणवादीहरूले पहाडलाई त ध्वस्त बनाए, पहाड त सिद्धियो। यो कोभिड-19 पछाडि एउटा विश्वमा परिवर्तन आउँछ, महाशक्तिहरू ध्वस्त हुँदैछ। त्यो सँगसँगै नेपालका यी एकात्मक नस्लवादी शासकहरूलाई पनि हामीले बागमतीमा, तमोरमा, कर्णालीमा सधैँ सधैँको लागि बगाएर एउटा नयाँ सर्वजातीय सर्वपक्षीय एउटा साँच्चै नयाँ नेपाल हामी बनाउने काममा अगाडि बढौँ। कुलमान घिसिङको लागि 3 दिनदेखि बस्न नसक्ने क्याबिनेट तपाईँ हामी छिटै पुगेर तिनीहरूको ड्याङ डुङ भत्काइदिनुपर्छ क्या, ड्याङ ड्याङ डुङ डुङ, राजनीतिक रूपमा होइन, भौतिक रूपमा भत्काउनुपर्छ।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।
जब ग्याल्जेन दोर्जी तामाङको भिडियो हामीले हेऱ्यौँ अनि इन्टरनेटमा, र उहाँलाई 2-3 दिनपछि पक्राउ पर्नुभयो, उहाँ पक्राउ गरियो सरकारले। र त्यस पछाडि हामी यो मुद्दामा लागिरहेका साथीहरू सदय आङ्काजी, शेर्पाज्यू, हाम्रो जनमुक्तिका बलदीप राई लगायत हामी डाक्टर केशवमान शाक्य, हामी कुमार लिङ्देन, हामीहरूले यसको बारेमा बोल्यौँ। र म आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट हामीले लेटर प्याडमै कडा शब्दमा उहाँको रिहाईको लागि हामीले माग गऱ्यौँ र यो सबै गतिविधिमा हामी सामेल भइरहेका छौँ। र हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट 2067 सालमा संविधान सभामा हामीले संविधान बनाएर खाका पेश गर्दै नेपालको अहिलेको राष्ट्रिय झन्डाले हिन्दू धर्मलाई र हिन्दू धार्मिक सभ्यतालाई मात्र सम्बोधन गर्ने भएकोले नयाँ नेपालको झन्डा नयाँ सङ्घीय नेपालको नयाँ झन्डा बन्नुपर्छ र त्यो झन्डा कस्तो बन्नुपर्छ भन्ने सहित र राष्ट्रिय जनावर एक सिँगे गैँडा सहित हामीले त्यहाँ प्रस्ताव गरेका थियौँ। यो रातो रातो रातो, एकातिर बुद्धको देश भन्ने, अर्कोतिर रातो रातो, होइन, काम चाहिँ केही नगर्ने, खालि रातो रातो, के को रातो? हामीले राष्ट्रिय चिन्ह पनि, राष्ट्रिय रङ पनि चाहिँ यो निलो आकाशे रङ, ब्लू कलरको चाहिँ हुनुपर्छ भनेर हामीले त्यहाँ भनेका छौँ। यो रातो रातोमा हामीलाई धेरै उभ्याए। त्यसले गर्दा त्यो हामीले हिजोदेखि नै राष्ट्रिय झन्डामा हामीले फरक मत राख्दै आएको हुनाले जुन हाम्रो ग्याल्जेन भाइले जुन अभियान अगाडि बढाउनु भयो र उहाँको रिहाईको लागि हामीले आवाज उठाउन मनासिब देख्यौँ र हाम्रो किताब मिल्यो त्यो, र हामीले आवाज उठायौँ। र फेरि पनि म यही स्टेजबाट भन्न चाहन्छु यो देशको सरकारलाई, जो केही साथीहरू, भाइहरू, बहिनीहरू छुट्नु भएको छ हिजो, त्यो राम्रै कुरा छ। र हाम्रो यहाँ आदरणीय दीपक राईजी वकिल साहब पनि हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण वकिल साहबहरूको टोलीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि अहोरात्र प्रयास गर्नुभएको छ। अब यो लकडाउन छ, हामी भने जस्तै सडकमा निस्किरहन सकिरहेका छैनौँ, तर जे होस् हिजो जे जति भाइहरू साथीहरू आउनुभयो उहाँहरूलाई म बधाई दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। र जो हाम्रो ग्याल्जेन भाइ मुख्य नायक यो सिनको, मतलब यो फिल्मको, यो एउटा क्रान्तिकारी फिल्मको जो एउटा मेन नायक ग्याल्जेन हुनुहुन्छ, उहाँलाई चाहिँ छोडिएको छैन। र म यही स्टेजबाट उहाँलाई शीघ्राति शीघ्र, चाँडोभन्दा चाँडो, अविलम्ब, तुरुन्त उहाँको रिहाई गरियोस्। यदि उहाँको रिहाई भएन भने यो देशमा आगो लाग्ने क्रम सुरु हुन्छ। हामी बहुत धेरै मान्छेहरू असन्तुष्ट छौँ, बहुत धेरै मान्छे असन्तुष्टि छौँ।
हरेक कुरामा यो देशको अहिलेको ब्राह्मणवादी राज्य सत्ताको हरेक क्रियाकलापहरूमा असन्तुष्टि छौँ। एउटा यो देशलाई उज्यालो, अँध्यारोबाट उज्यालोतिर ल्याउने एउटा कुलमान घिसिङलाई सुन्दैछु, एउटा फुलको गुच्छा समेत नदिइकरी कस्तो बेइज्जतपूर्ण तरिकाले उहाँलाई विदाई गर्न लागिरहेको छ। यो देशलाई अरबौँ खरबौँ दिनुभयो, यो देशको इज्जत विश्वमा बढाउनु भयो र विश्वका लगानीकर्ताहरूलाई अब नेपालमा पनि केही सम्भावना छ है भनेर आकर्षित गर्न बिजुली त आजको मुटु हो नि त, आजको विज्ञानको, आजको प्रगतिको मुटु हो नि त, हैन? एउटा उज्यालो मार्ग उहाँले देखाउनु भयो, तर उहाँलाई नियुक्ति गर्नुपर्छ भनेर हिजो अस्तिदेखि क्याबिनेटै बसेको छैन। उनीहरूको झगडा हुँदा, उनीहरूको पद नमिल्दा रातको 3 बजे, 4 बजे, 2 बजेसम्म मिटिङ बस्ने, तर एउटा आदिवासी जनजाति मङ्गोलका छोरा कुलमान घिसिङ जसले नेपाललाई चेन्ज गर्ने नेतृत्व गरिरहनु भएको थियो, उहाँलाई पुनः नियुक्ति गर्ने सवालमा 3-4 दिनदेखि क्याबिनेट नै बस्दैन। र चाँडै साथीहरू हामी अब त्यो ठाउँमा पुग्नुपर्छ, सल्लाह गर्नुपर्छ। यहाँ हाम्रो सुनार भाइले भर्खरै मेरो एउटा इन्टरभ्यू लिनुभएको थियो, त्यो निकै अब पक्ष विपक्ष पनि भयो, मैले त्यही सोचेरै भनेको। र अब तपाईँ हामी संसदमा पुगेर त्यहाँ गएर राम्रो सभ्य भाषा यिनीहरूले बुझ्दै बुझ्दैन, जुत्तै खोलेर हान्ने हो क्या। पहिले प्रधानमन्त्रीको अनुहार कच्चाकुची बनाउने हान्नुपर्छ, मैले त्यही पनि भनेको थिएँ। धेरै मन्त्रीहरूले पनि त्यसमा लेखे, कुमार लिङ्गदेन जस्तो एउटा सभ्य आशा गरेको मान्छेले त्यस्तो बोल्ने हो भनेर होइन, सोचेर बोलेको। जब उनीहरूले विचारको कुरा बुझ्दै बुझ्दैनन्, सभ्य भाषा बुझ्दैनन् भने हामीले त्यहाँ माइकले हान्ने, मोबाइलले हान्ने, कपीले हान्ने, चप्पलले हान्ने, जुत्ताले उनीहरूलाई हान्नुपर्छ। र एउटा कुलमान घिसिङको लागि 3 दिनदेखि बस्न नसक्ने क्याबिनेट तपाईँ हामी छिटै पुगेर तिनीहरूको ड्याङ डुङ भत्काइदिनुपर्छ क्या, ड्याङ ड्याङ डुङ डुङ, राजनीतिक रूपमा होइन, भौतिक रूपमा भत्काउनुपर्छ, त्यहाँ भिडन्त गर्नुपर्छ, मारामार गर्नुपर्छ। तल तल कार्यकर्ता जनतालाई उफारेर तल मार्ने अनि आफू माथि गएर बस्ने, त्यो पुरानो भइसक्यो। त्यो खालको कार्यकर्ता मार्ने अनि जनता नेताहरू चाहिँ सुरक्षित हुने, अब त्यो लडाइँ होइन। अब नेताहरू, पार्टीका अध्यक्षहरू, पार्टीका महासचिवहरू गोली थाप्नको लागि हामी तयार हुनुपर्छ र त्यो हामीले त्यसको लागि एक्सर्साइज गर्नुपर्छ, तयारी गर्नुपर्छ। म यही कुरा यहाँलाई भन्न चाहन्छु। धेरै कुरामा हाम्रो असहमति छ यो देशसँग। आज सिन्धुपाल्चोकमा हेर्नुहोस्, अस्ति त्यत्रो मान्छे बित्नुभयो, बागलुङमा हेर्नुहोस् त्यत्रो मान्छे बित्नुभयो, भर्खरै सिन्धुपाल्चोकमा हिजो अस्तिको दिन हेर्नुहोस् त्यत्रो मान्छे बित्नुभयो। यो पहिरोले मात्रै लडेको होइन नि त। अस्ति भूकम्प आउँदा 6-7 हजार मान्छे मरे, त्यसमा 4,000 भन्दा बढी तामाङ मारियो। के भूकम्पसँग भाला हुन्छ? भूकम्पसँग बम हुन्छ? त्यही भूकम्प आउँदा काठमाडौँको मान्छे किन मरेनन्? यहाँको सिमेन्टको पक्का घरमा बस्ने मान्छेहरू किन मरेनन्? भूकम्पले त मार्ने होइन नि त, सरकारको कमजोरीताले गर्दा मार्ने हो। अनि दोष दियो भूकम्पले 7,000 मार्यो भनेर। खोइ त अनि यहाँ महलमा बस्नेहरू कोही मरेनन् त। यहाँ त्यो घरहरू जो जीर्ण थियो त्यो घरहरूलाई भूकम्प प्रतिरोधात्मक बनाउने यो काम यो देशको गृह मन्त्रालयको होइन, यो देशको प्रधानमन्त्रीको होइन, यो देशको सिंहदरबारमा बस्ने भ्रष्टहरूको होइन त्यो काम। आज सिन्धुपाल्चोकमा दुई दुईपल्ट पहिरो गयो, अस्ति 40 39 जना, अहिले 30 31 जना। जब 7वटा प्रदेश बन्यो, 7वटा प्रदेशभन्दा 6वटा प्रदेशको राजधानी तराईमा सिमानामा लगेर लग्यो राखेको छ। सायद प्रदेश नम्बर 3 को राजधानी कहाँ लगेर राखेको छ? जङ्गलमा, हेटौँडामा लगेर राखेको छ। रसुवादेखि मान्छे आउनु पर्यो, 2 दिन लाग्यो काठमाडौँ, यहाँबाट 1.5 दिन लाग्यो त्यो जङ्गलमा पुग्न। सायद त्यो राजधानी यहीँ काभ्रे, यहीँ नुवाकोट, यहीँ नजिक भएको भए त्यसले हेर्थ्यो होला नि त। पहाड त पुरै यो ब्राह्मणवादीहरूले पहाडलाई त ध्वस्त बनाए, पहाड त सिद्धियो। पहाडमा कुनै राजधानी, पोखरामा एउटा राजधानी पर्यो, त्यो पनि एउटा भेली हो, त्यो बाहेक कहीँ राजधानी छैन पहाडमा। सबै राजधानी तल लग्यो, पहाड पुरा उजाडिएको, अङ्ग्रेजीमा डिजर्टेड भन्छ, आइसोलेटेड भन्छ, पुरै छोडिएको भूमि जस्तो भइसक्यो। अनि त्यहाँ पहिरो जान्छ, भत्किन्छ। त्यसै त नेपालको पहाडहरू धेरै कमजोरी छ, त्यसलाई त राजनीतिक रूपमा, प्राकृतिक रूपमा रक्षा गरिनु पर्थ्यो मित्रहरू। यसरी यो देशका ब्राह्मणवादी राज्य सत्तासँग हाम्रा असहमतिहरू भाषाको सवालमा, धर्मको सवालमा, झन्डाको सवालमा, राष्ट्रिय जनावरको सवालमा, प्रान्त 7बाट 10+1 प्रान्त बनाउने सवालमा, कति हो कति सवालमा विशेष गरेर हाम्रो मङ्गोलको साथीहरूले उठाइरहनु भएको छ। जब संविधानमा आर्य भनेर लेखिसकेपछि, मङ्गोल भनेर सम्बोधन किन नगर्ने भनेर उहाँले आवाज उठाइरहनु भएको छ। हामीलाई यो नराम्रो लागेको छैन यो सवाल, त्यसैले हामी नजिकै छौँ यो कुराहरूसँग। र हामी जो प्रतिपक्षमा रहेका सबै आन्दोलनकर्मी साथीहरू चाँडोभन्दा चाँडो बसौँ, छलफल गरौँ र एउटा निकास निकालेर यो कोभिड-19 पछाडि एउटा विश्वमा परिवर्तन आउँछ, महाशक्तिहरू ध्वस्त हुँदैछ, त्यो सँगसँगै नेपालका यी एकात्मक नस्लवादी शासकहरूलाई पनि हामीले बागमतीमा, तमोरमा, कर्णालीमा सधैँ सधैँको लागि बगाएर एउटा नयाँ सर्वजातीय सर्वपक्षीय एउटा साँच्चै नयाँ नेपाल हामी बनाउने काममा अगाडि बढौँ भन्न चाहन्छु। र आज पत्रकारहरूको यो उपस्थिति देख्दा किन चाहियो हामीलाई कान्तिपुर, किन चाहियो हामीलाई अन्नपूर्ण? पोस्ट मोडर्निजम भन्छ, उत्तराधुनिकवाद भनेको यही हो। कति ठुलोहरूभन्दा फास्ट, कति ठुलोहरूले भेटाउन नसकेका न्युजहरूलाई खोज्न सक्नु, कति ठुला भनाउँदाहरू पुग्न नसकेको ठाउँमा पुग्न सक्नु, पुराना नियमहरूले काम नगर्नु, त यो उत्तराधुनिकतावाद। त्यस कारणले गर्दा तपाईँहरू यसरी जो आउँदै हुनुहुन्छ, यो तपाईँ हामी मिलेर नेपाललाई अगाडि बढाउनु छ, यो नस्लवादी सरकारलाई ध्वस्त गर्नु छ। र म फेरि पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, महाबद्ध सङ्घीय लिम्बुवान मञ्च, हामी 10+1 प्रान्तीय मञ्चहरू जो हामी आबद्ध छौँ, हाम्रो तर्फबाट फेरि पनि ग्याल्जेन दोर्जी तामाङको चाँडोभन्दा चाँडो अविलम्ब त्यो रिहाईको हामी माग गर्दछौँ। होइन भने आउने आन्दोलनमा यो जुन सङ्घर्ष समितिबाट हामी पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि सहभागी भएर अगाडि बढ्ने उद्घोषसहित बिदा हुन्छु। हवस् त, धन्यवाद।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।